फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब हाम्रो पिताजीले कसलाई भेट्न जानुभएको छ भन्दाखेरि यो अभिनय सिकाउने ठाउँमा माला आर्ट्स एकाडेमीमा सूर्यमाला खनाललाई भेट्न जानुभएको छ। तर त्यो उहाँसँग भेटेर कुराकानी गर्नुभन्दा अगाडि फेरि बुढाको एक्टिभिटिज त्यो पनि हेरेर अनि म कुराकानी देखाउँछु। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो।
ए बाबु, यहाँ हाम्रो सरोज खनाल बाबुको कता हो सिकाउने ठाउँ? नमस्कार है हजुर, आराम
को बाजे भने तिमीले? खै त कुरा कुरै
खोइ मैले बोलाएको अहिलेसम्म आउनु भएको छैन, अघि नै आउँछु भन्नुहुन्थ्यो।
इन्टरभ्यू दिन रेडी भएर बस्यो मान्छे बेपत्ता।
खोइ टाइमको नि ख्याल नभए
फोन गर न एकचोटि, कति बेर कुर्ने?
पर्खिनु त, फोन पनि उहाँले उठाउनु भएन। अघि मैले एकचोटि गरेँ, हिमालय टेलिभिजनबाट आउँछु भन्नुहुन्थ्यो।
कुन टेलिभिजनको? ए
ए नमस्ते।
नमस्कार।
आइसकेँ त म।
अनि यति ढिलो,
कुरा कुरै
ढिलो भनेर कुरा काटेर बस्नुपर्छ, ढोकाबाट मैले पुरै सुनेर चाहिँ चट्ट छिरेको नि त।
मैले चिनेको थिइनँ नि त, अनि को बाजे को बाजे आउनुहुन्छ भनेर सोधे नि त।
म बाजे नि सूर्यमाला नानीसँग भन्दा नि मेरो चाहिँ धेरै चाहिँ सङ्गत चाहिँ हाम्रो चाहिँ सरोज बाबुसँग भयो।
ए मैले चिनिनँ नि त, त्यही भएर बाजेले बिर्सिनु भयो कि भने नि बाटो।
त्यही त अब, तर कुराकानी चाहिँ धेरै भएको थियो नि त। बाटो कहाँ बिर्सिने, यो दरबार मार्ग भन्ने ठाउँमा चाहिँ सर ऊ बेला चाहिँ यो यसो डान्सर सान्सर रेस्टुरेन्टतिर आउँदाखेरि चाहिँ यसो बेला बेला जवानीमा चाहिँ छिरौँ छिरौँ लाग्थ्यो, कहिले छिरिएन होइन त।
हजुर।
तर आज त छिर्नुभयो।
अब दिउँसो के छिर्ने,
डान्स बार होइन नि अहिले त माला आर्ट्स छिर्नु भयो।
अहिले त माला आर्ट्समा छिर्नुभयो नि त।
यहाँ त छिर्यो नि। माला आर्ट्स एकाडेमी भनेपछि म त खास एउटा विषयमा नि कुराकानी गरौँ भनेर आएको। सरोज बाबु त यहाँ फेरि कन्फ्युज होला, सरोज अर्जेल बाबु त यहाँको त्यो के बाबु के डाइरेक्टर पो भन्ने सुनेको थिएँ मैले।
ए क्रिएटिभ डिरेक्टर,
ए क्रिएटिभ डिरेक्टर नानी के अरे उपसभापति,
दोस्रो मान्छे।
उपाध्यक्ष, उपाध्यक्ष उपाध्यक्ष।
दोस्रो मान्छे उपाध्यक्ष।
अरू सब ठिकठाक छ।
चलिरहेछ
मेरो केटो पनि एक्टिङ सिक्छु एक्टिङ सिक्छु भन्छ, यहाँ पठाइदिनु मिल्छ
ए किन नमिल्नु, स्वागत एकदमै।
एकदमै मिल्छ।
हो? फेरि त्यसले जान्दैन के पठाउने फेरि।
नजानेर त सिक्नु पर्यो नि, सिकाउने मान्छे छँदैछ नि।
ए ल ठिक छ, त्यो विषयमा कुराकानी गरौँ। अनि अरू के छ नानी त? अब चाहिँ नानीलाई त अब के भन्ने, मैले उहिलेदेखि टिभीमा देखेको, फिल्ममा देखेको, कता कता देखेको हो नि त।
हजुर
गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै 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 ट्याक्क जीवनमा पहिलोचोटि यसरी प्रत्यक्ष भेट्न मौका पाएँ मैले।
हो र, ल कति वर्षपछि होला।
हेर्नुहोस्, ल हेर्नुहोस् त,
हो त अभिनयमा चाहिँ सबभन्दा नेपाललाई राम्रो लाग्ने को भनेर सोद्धा जहिले पनि मेरो मुखबाट अहिले यहाँ मैले भने होइन, सूर्यमाला खनाल भनेर चाहिँ
त्यही त।
ओहो
पक्क मुखबाट अटोमेटिक आउने हो।
मलाई त लाल लाग्यो।
हो त अब के, अब
होइन, सबैले राम्रो गर्नुहुन्छ, म मात्र होइन।
होइन मलाई लाग्ने कुरो भनेको नि होइन, त्यो कुरो छ।
धन्यवाद मन पराइदिनु भयो।
अब पहिलाको त्यो टेलिफिल्म नाटकदेखि लिएर होइन त सरोज बाबु ठिक छ।
हजुर हजुर।
अब के छ त सरोज बाबु, के गरेर यो क्रिएटिभ डाइरेक्टर भनेर यहाँ चाहिँ यसको काम चाहिँ के हुन्छ?
यसको काम धेरै हुन्छ, धेरै त अब के फेरिस्ता लगाउनु र होइन। मुख्य काम भनेको अब हामीले माला आर्ट्समा अहिले म छु, अनि अब माला आर्ट्समा आउनुभएका विद्यार्थीहरू जो एक्टिङ सिक्न आउनुहुन्छ उहाँहरूलाई एक्टिङ सिकाउने पाटो त छँदैछ। त्यो सँगसँगै माला आर्ट्सले चाहिँ अब यसलाई चल्ता पूर्जा बनाउनु पऱ्यो, जसरी होस् चल्ता पूर्जा बनाउनु पऱ्यो। अब सहरको मुटुमा छ, अनि यसलाई चाहिँ एउटा हबको रूपमा कला साहित्य सङ्गीत नाट्यको हबको रूपमा चाहिँ एउटा सिर्जना गर्ने कोसिसमा त्यसको योजनाहरू बनाइराखिएको छ र त्यो मिलेर गर्ने हो। त्यो खालि झुन्ड्याइएको पुच्छर हुन्छ नि, हामी बच्चा बच्चा खेल्दाखेरि पुच्छर झुन्ड्याइन्थ्यो नि कागजले बनाएर, त्यस्तै झुन्ड्याइदिए मात्रै हो त्यो क्रिएटिभ डिरेक्टर। गर्ने हामी सबै मिलेर गर्ने हो।
मिलेर त मिलेर, तर मिलाउने संयोजन त गर्नु पर्यो नि।
संयोजन गरिन्छ।
बाबु त यो नाटक के के अमेरिका गएर के के गरेर आउनुभएको भन्ने पनि सुनेको थियो।
अलिअलि गरे हो, अलिअलि।
के यो जानेकाले गरेकाले अलिअलि मात्रै भन्छन्, नगरेकाले यति धेरै भन्छन्।
होइन होइन, दिदी अगाडि हुन्छ, दिदी तपाईँले कहाँ।
केही होइन, मेरो अगाडि होइन, होइन
हामी भएको कुरा त के पढ्नु भएको त्यहाँ गएर, के त्यो चाहिँ खुलास त भयो।
मैले चाहिँ निर्देशक, नाट्य निर्देशक, निर्देशन सम्बन्धी कुरा सिकेको हो।
आफूले गरेको काम भन्ने।
कति वर्ष लाग्यो सिक्न त्यहाँ?
सिक्न त मलाई थोरै वर्ष लाग्यो, तर म बस्न चाहिँ 7.5 वर्ष बसेँ।
ए 7.5 वर्ष।
हजुर, 3 वर्ष चाहिँ
ओहो,
7.5,
सिकेँ मैले।
हजुर कति बस्नुभयो?
म त 18 वर्ष।
18 वर्ष बस्नुभयो होइन त? ल ठिक छ। अब यहाँ अरू
तर मैले केही सिकिनँ है त्यहाँ,
होइन सिकाउनु भयो होला नि त।
सिकाउन नि पाइनँ खासमा, सिक्न सिकाउन केही पनि पाइनँ।
अब एउटा कुरा चाहिँ यो अहिले ताजा विषय है त। अब अस्ति आमा भन्ने फिल्ममा चाहिँ आमाको मुख्य रोल चाहिँ भनेर चाहिँ अब सबै कुरा भएर सुरु हुँदाखेरि पछि चाहिँ नभ्याएर बाहिर जान पर्ने भएको हुनाले चाहिँ भन्ने कुरा हो।
हजुर,
उता आमाको सुटिङ पनि सकियो होइन, हजुर बाहिर पनि जानुभएको छैन, कुरो के हो खास?
खासमा सुटिङ एक दिन गरेको पनि हो, तर त्यो दिनको सुटिङ चाहिँ पानीले गर्दा रिसुट गर्नुपर्ने भयो। अनि 3 गतेदेखि सुटिङ भन्नुभएको थियो, अनि खबर खाबर पनि भएन। पछि मैले यसो सोचेँ, मैले चाहिँ नभ्याउला जस्तै नै लागेर उहाँलाई भनिदिएको हो। मैले 1 गतेको टिकट काटिसकेँ, म त्यो दिनभित्रमा सुटिङ डबिङ सक्दिनुपर्छ भने। खासमा सुटिङ सकिए पनि डबिङ नसक्ने पनि भयो होइन।
ए अँ हो
अनि फेरि पानी परेन भनेदेखि त्यो फिल्म पनि पुरा हुँदैन। अनि म खासमा के भन्छ यसै घुम्न जान लागेको पनि होइन, म एउटा रियल आमाको कर्तव्य निभाउनको लागि जानुपर्ने भएको हो।
अँ अँ
अब फिल्म आमा बनाउनेले यो कुरा बुझ्नुहुन्छ होला कि रियल आमाको कर्तव्य के हो भनेर, किनकि मेरो बुहारीको अर्को नयाँ नाति आउनेवाला छ।
ए ए अँ
त्यस्तो बेलामा मेरो आमाको कर्तव्य त मैले गर्नु पऱ्यो नि, फिल्म खेलेर आमा बनिँदैन, रियलको कर्तव्य पहिला पुरा गर्नुपर्छ।
हो फेरि तर त्यो चाहिँ फेरि नानीले फिल्म खेल्ने अनि त्यसपछि डबिङ अर्कोले गरिदियो भने त फेरि अनि सूर्यमाला खनालले के एक्टिङ गरे भन्लान् भन्ने पनि डर भयो नि त फेरि।
त्यही पारिवारिक कारणले हो खासमा छोड्नु पर्यो।
पारिवारिक अरू त्यो झगडा सगडा पर त होइन नि।
होइन होइन,
अब नयाँ चिज के छ होइन त? केही यसो चाहिँ बाजे कार्यक्रममा पहिलोचोटि हुन्छ नि, के अरे ब्रेकिङ भन्ने जस्तो हाम्रो केही छ कि?
एउटा स्टोरी हामीले तयार गरेछौँ। अब यो चाहिँ बडा अचम्म छ क्या, सरोज खनालको सब्जेक्ट अथवा थिम भनौँ, उहाँले सब्जेक्ट बताउनु भएको थियो, अनि स्टोरी लाइन चाहिँ मैले तयार गरेँ, अब स्क्रिन प्ले चाहिँ उहाँले गर्दै हुनुहुन्छ।
अँ अँ ओहो, भनेपछि यो ठुलो पर्दा नै हो,
होइन, हुनसक्छ त के गर्ने भन्ने छ।
ठुलो पर्दा पनि हुनसक्छ दिदी, त्यो हुनसक्छ, त्यो ठुलो पर्दा पनि हुनसक्छ, त्यो सानो पर्दा पनि हुनसक्छ। त्यो चाहिँ हामी अहिले सबै कुरा अर्कोचोटि फेरि भेट्नु पर्दैन र।
अर्कोचोटि पर्छ, तर चाहिँ यो चलचित्र निर्माण गर्ने भनेर चाहिँ होइन त टाइटलमा जाने भयो।
हजुर,
त्यो
चल्ने चाहिँ चल्ने चित्र नै तयार
त्यही त
चल्ने
गर्ने।
चलचित्र त्यो अगाडि ठुलो अथवा टेली लेख्न पाइएन होइन त।
चित्र चाहिँ चल्ने चित्र नै छ, चल्ने सानो यसलाई अहिले हामी छोपेरै राखिरहौँ, त्यो अर्कोचोटि तपाईँसित फेरि हामी भन्छौँ, तर चल्ने त्यो चित्र नै बनाउने।
ठुलो सानो चल्ने चित्रै बनाउने।
आहा, अब अलिकति पारिवारिक कुरा सोध्न नि मन लाग्यो मलाई त, के भन्दाखेरि यो माला माला नानी कति 5 होइन, 5 दिदी बहिनी, जेठी जेठी श्रीमाला, माइली, साइली, त्यसपछि काइली, निशामाला।
हजुर हजुर, 5 दिदीबहिनी, श्रीमाला, सूर्यमाला, चन्द्रमाला, निशा। माला होइन, उसको नाम त खासमा मेरो बुवाले तारामाला राखिदिएको, तर स्कुल भर्ना हुन जाँदाखेरि उसलाई तारामाला मन नपरेर निशा नाम राखे कि आफैले, त्यही भएर ऊ छुट्टी हामीबाट तिनजनाबाट।
ए अँ ए अँ, अनि त्यसपछि
अनि निशा भएपछि अनि भाइ सुनिल, अब भाइ कसरी माला हुन्छ,
सुनिल माला होइन, तिहारमा होला नि त माला।
तिहारमा मात्र माला लगाइदिने माला।
त्यही त।
अनि सुनिल, अनि त्यो तिनजनाको नाम मिलाउनु पर्यो होइन, निशा, सुनिल अनि कान्छी बहिनी सुनिता।
ए सुनिता, ल ठिक छ, राम्रो। सबै दिदी पनि कलाकार।
होइन, सबै होइन, हामी तिनजना चाहिँ हौँ।
ए
पहिला हाम्रो घरबाट निस्किने चन्द्रमाला, अनि त्यसपछि चन्द्रमाला पहिला सुनिल पोखरेल, यो बद्री अधिकारी, खेम शर्मा, उनीहरूले चाहिँ एउटा आरोन भनेर होइन काठमाडौँमा सुनिलहरू होइन होइन विराटनगरमा उहाँहरू बस्नुहुन्थ्यो, तर उहाँहरू आएर चाहिँ एकाडेमीमा पहिला एक वर्षको क्लास दिनुहुन्थ्यो हरिहर शर्माले।
अँ, उता विराटनगरमै हुँदा होइन, विराटनगरमा होइन, सुरुमा बद्री हो।
अनि त्यहाँ भेटेर उहाँहरूले एउटा आरोन भनेर एउटा संस्था चाहिँ उ गर्नुभएको थियो, संस्था हो उहाँहरू चाहिँ आरोहणको।
हो।
अनि आरोहण भनेर एउटा खोल्यो होइन, अनि त्यसबाट नाटक प्रतिभा आकाश माग्छे भन्ने मेरो बहिनीले नै फाइनेन्स गरेर तयार गरेको, अनि त्यसमा म र निशा खेलेको हो फर्स्ट टाइम।
त्यो अब यो कलाकारिताको हिसाबले सरोज खनाल भन्दा चाहिँ नानी नै सिनियर होइन त।
सिनियर
दुइटै अभिनयमा खतरा भइसकेपछि त कहिलेकाहीँ एकले अर्कालाई ढाँट्दाखेरि पनि चाहिँ एकदम अभिनय गरेर ढाँटिदिने थाहा नपाउने भन्ने हुन्छ होला नि त। ए हुँदैन?
हुँदैन खै, उहाँ चाहिँ अलि अभिनय गर्नुहुन्छ, म त गर्दिनँ।
ए
म त स्क्रिनमा मात्र हो अभिनय गर्ने, बाहिर त असाध्यै छुच्ची मान्छे।
ए बाहिर छोची, त्यही भएर त सरोज बाबु बाहिर जाँदा अनुहार हँसिलो हुँदो रहेछ, घर आउन नपाएर।
घरमा नबसेपछि हँसिलो हुन्छ बाहिर बाहिर।
ठिक छ, तर म सरोज बाबुले सबै कुरा खोल्नुहुन्छ, एक एक भेट हुँदाखेरि बाजे भनेर हुरुक्क गरेर फोन पनि यहाँ कहिलेकाहीँ मेसेज पनि पठाउनुहुन्छ, त्यति राम्रो सम्बन्ध छ।
हो, मेरो कुरा काट्नुहुन्छ होला नि,
काट्नुहुन्छ त कैँची भयो होला काट्नुहुन्छ, नत्र काट्नुहुन्न।
काट्नु।
अनि सरोज बाबु त अहिले के फिल्म आउँदैछ?
मेरो त्यही आमामा म पनि छु। अनि अहिले अब घामट सेरेको काम लगभग सिद्धिन सिद्धिन लागिसकेको छ। सुटिङ सिद्धिसकेको छ, अलिकति काम बाँकी छ त्यसको, कबड्डीमा छैन।
कबड्डीमा? ए कबड्डीमा हुनुहुन्न भनेपछि अब यो यता
अब अमिन नानाको चाहिँ घामट सेरे आमामा चाहिँ म छु।
बाबुको त त्यो के फिल्म अरे बाबु एकदम जडिया भएर खेलेको?
घामपानी।
ए घाम पानीमा भयो त हजुर, चिन्नै गाह्रो पऱ्यो। उता नाटकमा पनि लाइन भन्ने होइन बाबु भेट भएको, हामी त लाइन भन्ने नाटक हेर्दाखेरि भेट
हजुर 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 हजुर।
ए
भएको होइन त। अब त्यो कुरा छ भनेपछि अब माला आर्ट्स एकाडेमीले चाहिँ यस चलचित्र अथवा टेलिचित्र के यो कतै फन्डा त होइन, किन भन्दाखेरि विद्यार्थी यति भएपछि तानिन्छन् भन्ने त्यस्तो त होइन
होइन होइन, यो फन्डा होइन, यो फन्डा होइन,
होइन,
नानी।
होइन होइन होइन, त्यो
विद्यार्थीलाई नै हामी चान्स दिन्छौँ कि दिन्न त्यो पनि स्योर छैन,
ए
छैन।
किनकि स्टुडेन्टको लागि भनेर स्टोरी तयार गरेको होइन, यो चाहिँ हाम्रो स्टोरी नै हो होइन। अब फिट हुन्छ विद्यार्थी भन्ने खेलाइन्छ, नत्र त खेलाइन्न, त्यो कम्प्रोमाइज पनि गरिन्न।
ल गरिन
त्यो स्टोरीलाई जे चाहिन्छ हामी त्यो नै गर्छौँ।
स्टोरीलाई जस्तै
तपाईँ चाहियो भने ढुक्क भयो हुन्छ। त्यो चाहिँ त्यो त्यो त्यो
बाकोमा
बा चाहिँ
यसो अब हेरेर त्यसका पनि हुन्छ नि त चरणहरू।
बा चाहिए बा, घर छोरो चाहिए छोरो पनि छ, अर्को छोरो पनि छ, अनि त्यो छ र हल्का अलिकति हाल्न पऱ्यो भने हामी तयार छौँ है।
बाजे चाहिँ बाजे पनि।
हुन्छ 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 हुन्छ।
यो
हामी ए त्यस्तो चाहिँ चाहिएन
ओहो त्यो चाहिँदैन, त्यो
ए
चाहिएन चाहिएन हजुर, त्यो चाहिएन, कृपया गरेर त्यो चाहिएन,
चाहिएन, त्यो चाहिएन, चाहिएन।
ल 5 लाख हालिदिन्छु छोरो हिरो बनाउने भए
चाहिँदैन, चाहियो भयो, परेन परेन।
ओहो ल
10
10 15 20 25 30 नो।
भने।
पैसाबाट हिरो बन्ने भए त पैसै पैसा लाभै गयो।
अब यही कुरा हो, कुराकानी हो नि त। अब कुराकानी गर्दाखेरि बाबु के के छ अरू अरू कुरो विशेष?
अरू विशेष अब त्यही अघि दिदीले भन्नुभयो भइरहेको
अहिले चाहिँ हामी स्क्रिप्टमा काम गरिरहेका छौँ। जस्तो 3-4 महिना मेरो ग्याप हुन्छ यता होइन, अनि सरोज र म बसेर चाहिँ हामीले थुप्रो स्टोरीहरू कलेक्सन गरेछौँ। अनि त्यसलाई चाहिँ स्क्रिन कसो भने एउटा काम गर्नलाई धेरै समय लाग्छ कि स्क्रिन प्ले बनाउनको लागि होइन। कथा त सरर सुनिन्छ भनिन्छ, तर त्यसलाई कसरी प्रेजेन्टेसन गर्ने, त्यसलाई कसरी डायलगहरू थपेर क्यारेक्टरलाई कसरी डेभलप गर्ने, त्यो चाहिँ स्क्रिन प्लेमा गरिन्छ। त्यो काम गर्नको लागि चाहिँ धेरै समय लाग्छ कि आज लेखेँ भोलि खुरुर फिल्म बनाउने होइन।
हो हो,
अनि 3-4 महिना म उहाँ बसुन्जेल चाहिँ यहाँ उहाँहरू क्लास पनि चलाउँदै गर्नुहुन्छ। त्यसपछि मेरो र उसको त अब अनलाइन अहिले त फेसिलिटी छ नि, कम्युनिकेसन भइरहन्छ र स्क्रिन प्ले कसरी गर्ने भनेर 4-5 वटा स्टोरीमा हामी त्यतिन्जेल काम गर्छौँ। काम गरेर अनि म फर्केपछि चाहिँ कन्टिन्यू सुटिङ गर्ने, किन हामीसँग क्यामेरा इक्विपमेन्ट सबै छ, खालि हामी अल्छी भएको हो कि खासमा स्क्रिप्टै रेडी नभएको हो कि।
स्क्रिप्ट रेडी नभएको हो।
स्टोरी छ तर के स्क्रिन प्लेको लागि हामीलाई स्क्रिप्ट भएन।
अब अहिले त यो फिल्म बनाउनु पर्ने मान्छेलाई नि म त एकदम सुरुमा एकदम ठुलो चाहिँ पहिलाभन्दा नि अझ एकदम सम्मान गर्छु। किन भन्दाखेरि चाहिँ यति गाह्रो छ फिल्म राम्रै बनाएर पनि राजनीति गर्न जान्ने पर्दो रहेछ, चलाउनलाई राजनीति, हल राजनीति होइन त। अब अहिले त बाबु त्यो राजनीतिहरू पनि
त्यही भएर यो
अब होइन, अहिले त त्यस्तो सिकेको छैन, राम्रो काम गर्ने हो।
सिक्नु पऱ्यो नि।
राम्रो काम गरेपछि सायद त्यस्तो राजनीति गर्नु पर्दैन होला, आउँदैन।
अब राजनीति आउँदैन, ठुलो पर्दामा नजाने, सानोमै जाने त्यसो भए
हो खुल्यो खुल्यो, ठुलो हो कि सानो भन्ने कुरो खुल्यो।
हो कि होइन? होइन, ठुलोमा जानलाई त्यत्रो राजनीति गर्नु छ भने त्यही कुरा हामीले दर्शकसम्म पुर्याउने हो। जसरी पनि हाम्रो अभिनय, हाम्रो कथा, हाम्रो दर्शकलाई इन्टरटेनमेन्ट दिने हो होइन।
हो, त्यो चाहिँ हो। घर घर बसेर हेर्नु पर्ने राम्रो हुन्छ है,
घर घरमा बसेर झन् त्यो ठुलोमा त 1 लाख मान्छे जान्छ भने घर घर बसेर 3 करोडले हेर्छ।
त्यो चाहिँ हो।
बित्था ठुलो हो त नि।
हेरेर राम्रो हुन्छ, पछि युट्युबमा नै आउँछ अन्त, जताततै आउँछ। यस्तै कुराकानी हो अन्त।
अहिले नि ठुलो सिनेमा कुन चाहिँ हलमा गएर भिडभाड हेर्छन् र युट्युबमा हाल्यो भने 10 लाखले एकैछिन हेर्छ, बल्ल बल्ल 50,000 उहाँ कुद्छन् फिल्म हेर्न हलमा, हो कि होइन?
अँ हो
म त सानो पर्दै हो, मेरो फर्स्ट चोइस त सानो,
हो हो, एकदम। नानीहरूलाई त हामीले सानो पर्दैबाट त्यो
त्यही भएर मैले ठुलो पर्दाको फिल्म छोडेर मलाई चित्त दुखाइ पनि छैन। मलाई सबैले गाली गरेको थियो, टाइटल रोल त्यस्तो आमा जस्तो थर्ड टाइम बनेको यहाँ त्यहाँ रे, मलाई के पनि चित्त दुखाइ छैन,
अब यति भन्दै अब चाहिँ के के गफ गरेर बसिरहनु भएको थियो।
हामी त्यही योजना त्यही तपाईँलाई नै कुरेर बसिरहेको थियौँ।
केही गफ गरेको थिएन।
अनि अब फेरि अब हाम्रो त्यही स्क्रिप्टमै काम गर्नु छ। अनि अब फेरि दिदी 1 गते गइहाल्नुहुन्छ। अनि अब त्यसलाई कहाँसम्म पुऱ्याउने, के गर्ने, अनि हाम्रो त अब फेरि अनलाइनमा गफ हुन्छ, अहिले त सुविधा छ, त्यही विषयमा भएको थियो, तपाईँ आउनुभएको थियो।
हो त्यही कुरा
अब यसो यसो मास्टर पनि हेर्नुहोस् के कस्तो छ है,
हेर्छु हेर्छु नानी। अब केही छ कि मैले छुट्याएको कुरो सोध्दै बाजेले सोधेन भने
होइन, सबै कुरा धुत्नु भयो नि,
नजानी नजानी है, हामीले छोपी छोपी राखेको कुरा पनि सबै उप्काइ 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 सोध्नुभयो नि।
नजानी नजानी छोपी छोपी राखेर सबै धुत्नु भयो।
ए केही छ सरोज बाबु पनि केही विशेष थियो कि?
केही छैन विशेष, तपाईँ हामीले काम गरिरहेको यही कुरा हो।
यही कुरा है नि त। ल हुन्छ, एकदम त रमाइलो कुराकानी भयो अन्त, राम्रो कुराकानी पनि भयो अन्त।
हजुर
म पनि अलिक बिजी नै छु अन्त।
हजुर
हजुर, एकदमै बिजी हुनु।
ल है त, अहिले
हजुर,
एकछिन, हवस्
नमस्कार गरौँ है त।
धन्यवाद, नमस्ते।
हवस् हवस्, नमस्कार।